बाबा म आउँछु है, हजुरलाई फर्स्ट नै घर नगइकन हजुरलाई पहिला भेट्न आउँछु म। अब हजुर एकचोटि लाइफ ड्यामेज भइरहेछ मेरो, विदेशी गएको मान्छे जस्तो लाइफ ड्यामेज केमा हुन्छ त? प्रत्येक कुरामा लाइफ ड्यामेज छ। मानौँ तपाईँकै मिडिया माथि गएन भने तपाईँको लाइफै ड्यामेज होइन।
ड्यामेज छ अवश्य हो,
एउटा पत्रकारको चाहिँ लेखन राम्रो भएन भने उसकै लाइफ ड्यामेज हो, उस विषयमा माथि बोलिदिनेको पनि लाइफ ड्यामेज।
लाइफ ड्यामेज हो।
अब लभ ट्राजेडी पऱ्यो त्यो पनि लाइफ ड्यामेज।
लाइफ ड्यामेज।
ठुल्ठुलो कन्सर्न बिजनेस घाटा पऱ्यो, ऊ खपर हात लाएर मस्ट लस भयो मेरो, लाइफ ड्यामेज छ।
लाइफ ड्यामेज। हजुर।
अब काहीँ फाटा लड्यो खुट्टा भाँच्यो, लाइफ ड्यामेज। उताबाट आएको गाडीले आफूलाई हानिदियो भने अर्को लाइफ ड्यामेज। यसमा सांसद भनेकै 17 वर्षको हुनुपर्छ, प्रधानमन्त्री 25 वर्षको, राष्ट्रपति 30 वर्षको, 40 वर्षपछि त्यसको खारेज, खानै नपाउने, त्यस्तो सिटमा उठ्नै नपाउने हुनुपर्छ। र नयाँ जेनेरेसनको मान्छे प्रधानमन्त्री हो भने उसको दिमाग पनि नयाँ। तपाईँ साउथ कोरिया कि दक्षिण कोरियाको देख्नुभयो राष्ट्रपति कतिको छ?
काम पनि नयाँ हो।
उसले अमेरिकालाई हल्लाइदिएको छ, उत्तर कोरिया किम जोङ उन।
उत्तर कोरिया किम जोङ उन। अनि बाबा साँच्ची बुद्धि बङ्गारा आएको हुँदैन नि त 17-18 वर्षमा त।
त्यस्तो हुनु पर्यो नि त। अब उसले देश चलाइरहेको छ, अमेरिका हल्लाइदिरहेको छ।
नमस्कार, आज हामी सोसल मिडियामा चर्चित रहनुभएका तीनजना विशेष पात्रका साथ उपस्थित भएका छौँ। तीनजनालाई एकैसाथ प्रस्तुत गर्दैछौँ। अघोरी बाबा जो सुन्दरी जलको आफ्नो सानो कुटीमा बस्नुहुन्छ, उहाँले विभिन्न समय सोसल मिडियामा दिनुभएका अभिव्यक्ति संसारभर रहनुभएका नेपालीहरूका लागि एउटा प्रेरणाको स्रोत बनेको छ। उहाँ सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ। त्यसै गरी वाइट बडी प्रकरणसँग जोडिएर अनुसन्धान गरिरहनुभएका इन्जिनियर दिपेन्द्र कँडेल, जसले वाइट बडीका ठुला माछाको खोजी गरिराख्नु भएको छ र केही समयमा ती ठुला माछा तपाईँको माझमा सार्वजनिक हुनेछ। र अर्का पात्र हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम, जो प्रभावशाली र प्रखर वक्ता हुनुहुन्छ। उहाँका ती बाणीहरू धेरैलाई मनपर्छ, मन नपराउने थोरै मात्रै हुनुहुन्छ। तिनैजनालाई एकैसाथ प्रस्तुत गर्न हामीले आज एकदमै महत्त्वपूर्ण अवसर पाएका छौँ। यो अवसरको सदुपयोग गर्दै हामी कार्यक्रमलाई सुरुवात गर्ने अनुमति चाहन्छौँ। आउनुहोस्, तिनैजनालाई स्वागत गरौँ। हजुरहरू तिनैजनालाई स्वागत छ एकमुष्ट रूपमा।
जय शम्भु।
जय
धन्यवाद। अब मियो बिनाको दाइँ हुँदैन, मियो राखिदिनु भयो, धन्यवाद।
हजुर, अवश्य पनि। बाबा स्वागत छ यहाँलाई।
हजुरहरूलाई पनि स्वागत छ। जय शम्भु।
आराम हुनुहुन्छ?
आराम, अहिले दाँत दुखिरहेको छ,
आराम हुनुहुन्छ है? दाँतमा समस्या छ? कति दिन भयो दाँतमा समस्या भएको?
महिना दिन भयो
महिना दिन भइसक्यो। उपचार हजुरको शीघ्र स्वास्थ्य लाभ होस्, हामी सबैभन्दा पहिला सारा हाम्रा दर्शकहरूका तर्फबाट यो कामना गर्छौँ।
बिस्तारै। जय शम्भु।
ल हामीले पनि एकमुष्ट शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
हजुर, पछिल्लो समय यहाँको चर्चा एकदमै चुलिएको छ। लाइफ ड्यामेज भन्ने एउटा वर्ड हजुरले स्थापित गरिदिनु भयो नेपाली समाजमा।
हजुर,
कसरी आयो लाइफ ड्यामेज भन्ने वर्ड चाहिँ हजुरलाई?
लाइफ ड्यामेज म 2018 साल वैशाख 2 गते जन्मेको मान्छे हो। मेरो आफ्नो स्टोरी छ।
हजुर।
नेपालमा कुनै पनि चिज प्रगति नभएको देखेर लाइफ ड्यामेज रहेछ भन्ने मैले वर्ड निकालेँ।
ए
यहाँ तपाईँ डक्टर पढ्नुहोस्, इन्जिनियर पढ्नुहोस्, कुनै पनि चिज गर्नुहोस् राम्रो।
हजुर,
अब तपाईँलाई अलिकति त्यस्तै ठाउँमा जान मन लागेको छ भने त्यो जान नपाउने ठाउँ र देशको विकास पनि कहिले नहुने भयो।
हजुर,
प्रकृतिको देनले दिएको यति सुन्दरता ठाउँमा आइस लाइन बनाउनु पर्ने ठाउँमा यो गार्बेज ल्यान्ड भएको छ।
हजुर, हजुर,
जति पनि गार्बेजहरू देख्नु भएको छ, सडक देख्नुभयो, यो देख्नुभयो, सबै देख्नु भएको छ। हस्पिटलको नतिजा, क्याम्पसको नतिजाहरू सबै देखिरहनु भएको छ। शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर यातायातदेखि लिएर हरेक कुरामा यो कहिले पनि प्रगति हुँदैन र हुन कहिले सक्दै सक्दैन।
हजुर,
That is 100% भएको कारण नेभर।
प्रगति नै हुन सक्दैन।
कसरी हुन्छ
प्रगति गर्छु भनिरहेको छ त नेताहरूले, सरकारले गर्छु भनेको छ।
त्यो? खै त प्रगति गरिरहेको छ त, खै के गर्यो त? के भएको छ? कहाँ के भएको छ? म 2008 सालमा भयो दुनियाँ राजनीति मैले देखिँदेखि, दुनियाँ स्वास्थ्य सेवा देखेँ, दुनियाँ शिक्षालय देखेँ मैले, खै त के भएको?
हजुर,
मैले त केही देखिनँ। म जुन ठाउँको तिन ठाउँ छु त्यहीँ छु। म यतिसम्म चाहिँ ट्यालेन्ट भएको मान्छे त म यस्तो ठाउँमा बसिरहनु परेको छ भने त त्यसले के दिन्छ?
हजुर कहाँ पुग्नु पर्थ्यो? हजुरले के गर्न पाउनु पर्थ्यो देश बनाउनलाई?
म डक्टर बन्नु पर्थ्यो, specialist doctor, head surgical doctor हुनुपर्ने।
हजुर, ए कोसिस गर्नुभएको थियो?
तर म आफ्नो गरिबी स्टाइलले सरकारले नदिएको कारणले मेरो शिक्षा कमी बनाएँ
ए भनेपछि शिक्षा एकदमै महँगो भयो, हजुरले त्यो शुल्क तिरेर पढ्न सक्नु भएन।
सकिनँ म।
भनेपछि सारा नेपालीको यस्तै अवस्था छ है।
मेरो आज साह्रै भन्नु पर्यो, आज
म अब इन्जिनियर कँडेलकोमा आउँछु। कँडेल सर, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु होइन। बाबाको आश्रममा किन आउनुभयो?
सबभन्दा पहिलो कुरा बाबाको साइडमा बसेर हजुरसँग साइडमा राखेर बोल्न पाउनु यो मेरो लागि एउटा इतिहास बन्छ।
हजुर हजुर
भोलिको दिनमा मेरो बाबुले पनि देख्ला होइन, एउटा कुरा चाहिँ। अर्को कुरा बाबाकोमा म दुई प्रकारले आएँ आज।
हजुर
एउटा वाइट बडी घटनाको जुन मैले पर्दाफास गर्दैछु,
अह
त्यो गर्दाखेरि एउटा वर्ड त युज गर्नु पर्यो, स्लोगन।
अह
त्यो स्लोगन चाहिँ लाइफ ड्यामेज भने जस्तो वाइट बडी ड्यामेज, त्यो मिल्ने भयो त्यहाँ अलिकति कनेक्सन।
ए अह
अर्को कुरा वाइट बडीमा माछा त मैले पठाउँछु, पछार्छु, त्यो माछाको पनि लाइफ ड्यामेज फेरि यताबाट गराउनु पर्यो।
अह ए आशीर्वाद।
आशीर्वाद लिन आएँ, टिका पनि छ, आशीर्वाद छ, अब दायाँ बायाँ लाग्नेको लाइफ ड्यामेज हुन्छ, पहिलो कुरा।
हजुर हजुर अह
दोस्रो कुरा, भर्खर तपाईँले सोधेका प्रश्नहरूको उत्तर हेर्दाखेरि कुनै एउटा राजनीति भन्दा पनि इकोनोमिकल कन्ट्रीको डेभलपमेन्ट नभएर आफ्नो डिससेटिस्फ्याक्सन उहाँले राख्नु भनेको उहाँ कहीँ न कहीँ देशप्रतिको चिन्तामा कनेक्टेड मान्छे त्यो देखिन्छ।
हजुर अह हजुर
अर्को कुरा, उहाँलाई मैले हिजो इन्डियाबाट आएँ, फर्स्ट अहिले भेट्न पाएँ, सिधा म आएँ, उहाँले आफ्नो व्यस्तता टाइम निकालेर दिनुभयो।
हजुर हो
धेरै रिक्वेस्टको बाट यो एउटा वेभ हो, कनेक्टेड हो, यो भगवान्को साथ छ, जय शम्भो होइन।
हो
मैले उहाँको जुन इन्टरटेनमेन्टमा जुन सुरुवात भयो, माइकल ज्याक्सनको डान्स होला, इङ्ग्लिस बब मार्लीको डान्स आजसम्म कसले गरेको थियो यो नेपालमा होइन।
अह अह
त्यसपछि उहाँले जुन पर्फर्मेन्सहरू गर्नुभएको छ होइन, रमाइलोको कारणले मन पराए पनि ट्यालेन्ट त देखियो, ट्यालेन्ट छ त्यसमा होइन।
देखियो देखियो देखियो।
त्यसकारण विश्वमा अहिले यस्ता कुराहरू पनि भइसके कि खुसी मन्त्रालय चाहिन्छ कि जनतालाई खुसी बनाऊ।
अह अह
यो जरुरी छ।
जरुरी छ।
र यो माइकबाट अलि यता नजिक राखेर नेपाल सरकारलाई, हाम्रो राजनीतिज्ञ पुण्यजीको त मैले सुन्न बाँकी छ, उहाँकै सरकार आलो पालो के के छ, मिनरल वाटरको बोतल आउने पनि शङ्का चाहिँ छ भने त्यसलाई पनि हटाउँ,
बाँकी छ हजुर। अह अह
त्यो खानको लागि आउँछ
खानको लागि आउँछ। यो सरकारसँग पुण्यजीले मिनिस्ट्री अफ इन्टरटेनमेन्ट एउटा लबिङ गर्न पर्यो,
चाहियो भनेर उहाँले लबिङ गर्नु पर्यो होइन?
Ministry of pleasure.
Entertainment है, मनोरञ्जन मन्त्रालय चाहियो र होइन नेतृत्व जनताले भन्ने कुरा हो।
चाहियो। त्यसको नेतृत्व चाहिँ अघोरी बाबालाई दिनु पर्यो। हजुर।
र बाबाको उमेर पनि मैले सोधेँ, 58 र यो क्यापासिटी भएको मान्छे नेतृत्व लिन तयार पनि हुनुपर्छ भनेर प्रपोजल पनि मैले अगाडि राखेँ है त।
अह अह बाबा उहाँको प्रस्ताव स्वीकार गर्नुहुन्छ?
अब जनताले मलाई जे चाहिन्छ म त्यो स्वीकार गर्छु, किन नस्वीकार?
स्वीकार गर्नु।
बहुत बहुत धन्यवाद।
जनतालाई खुसी, जनताप्रति खुसी हुनु, जनता मप्रति खुसी हुनु, म पनि एक जनता हुँ र म खुसी हुनु उनीहरू खुसी हुनु हो, उनीहरू खुसी हुनु म खुसी हुनु हो।
हजुर हजुर हजुर
अब मैले युट्युबमा आएर सबैलाई रोमान्टिक दिइरहेको छु, खुसीको चरण।
हो हो
जब हिजोसम्म चाहिँ कतिपय कुराहरूमा निराश थिएँ भने आज यही कुरा मेरा युट्युबका कुराहरू, कमेडियन कुराहरू सुनेर उनीहरूको टाइम पास भइरहेको छ, उत्साह दिइरहेछन् कतिपय कुराहरूमा।
हो, त्यसले उत्साह बना थपेको छ।
जनताले जे चाहन्छन् म त्यो गर्न सक्छु।
हजुर अह
बाबा हो म महाराज हुँ। अब जनता त मेरो लागि जनतै भइहाल्यो होइन, म त एउटा छुट्टै स्थान लिएको छु मैले आफ्नो।
हो हो
त्यस कारणले अब भक्तजनहरूको के इच्छा छ त्यो इच्छा अनुसार त म चल्नै पर्छ।
अह उहाँको प्रस्ताव हजुरले स्वीकार गर्नुभयो। म पुण्यजीकोमा आउँछु। पुण्यजी, बाबाको आश्रममा कसरी आउनुभयो, किन आउनुभयो?
अब यसको सबैभन्दा रमाइलो संयोगको चाजो पाजो मेरो हुने प्रमुख सूत्रधार तपाईँ नै हो।
हजुर
त्यो श्रेय लिन तपाईँ हतारिनु भएको हो कि थाहा छैन मलाई।
अह
दिपेन्द्रजीसँग मेरो चिनजान चिनारी हाम्रो धेरै पुरानो भन्न त मिलेन, नारायण गोपालको एउटा गीत छ नि, तर वान साइडेड उहाँलाई मैले चिनिरह।
अह
अब बाबाको विषयमा त भन्नै परेन।
हजुर परेन।
दुवै महानुभावहरू राष्ट्रिय जीवनमा सशक्त रूपमा आफ्नो उपस्थिति जाहेर गरेको व्यक्तित्व।
हजुर
गजबको कुरा के भने बाबाकै विषयमा बोल्नुपर्छ भनेर माता बाबा अर्जुन छेत्री को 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 सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने युट्युबको विशेष सोख हुँदो रहेछ।
अह अह
तपाईँको चाहिँ छैन होला सायद। अनि केही युट्युबर साथीहरू आउनु, मैले उहाँको विषयमा पनि किन यस्तो करिस्मेटिक क्रेज छ मान्छेको भनेर यसरी मैले इन्टरप्रिटेसन गरेको थिएँ।
अह अह
हेर्नुहोस्, आसाराम बापूदेखि बाबा राम रहिम चर्चाको हिसाबले, ग्रामरको हिसाबले सातौँ आसमानमा हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो भने नेगेटिभ पोजिटिभ इन्टरप्रिटेसन गर्ने तपाईँको आफ्नो स्वतन्त्रता होला।
हजुर अह
र अहिले दिपेन्द्रजीले भन्नुभयो नि, बब मार्लीदेखि यता माइकल ज्याक्सनसम्म अब लाइफ ड्यामेज भनेर अब त्यो क्रेजलाई पनि उहाँले कता कता फ्युजन गर्ने भन्ने एउटा शब्द अहिले खुब फ्यासनमा छ, त्यो फ्युजन गरे जस्तो लाग्छ नेपाली कल्चरमा।
अह हो,
अनि अर्को कुरा उहाँले एउटा टर्मिनोलोजीलाई सुपर हिट बनाइदिनु भयो, सोलेको गब्बर सिंहको डायलग जस्तो लाइफ ड्यामेज भनेर, सायद फिल्म पनि आउँदैछ कि क्या हो
हजुर,
अब आउँछ होला बिस्तारै।
हजुर। अनि म चाहिँ भन्छु यो लाइफ ड्यामेज त्यसको होस् जसले यो देश विरुद्ध, जनता विरुद्ध, समृद्धि विरुद्ध, प्रगति विरुद्ध, र म तपाईँलाई भन्न चाहन्छु देश र जनता विरुद्ध खेलोमेलो गरिरहेको मान्छेको लाइफ ड्यामेज हुनुपर्छ भन्ने उहाँको सायद त्यो आशय होला, तर लाइफ बिल्डिङ चाहिँ हुनु पर्यो। अब लाइफ ड्यामेज पछि एउटा अर्को नयाँ प्रक्रिया, जब लाइफ ड्यामेजको रोड खतम, सुन्नु न,
यो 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 चाहिँ तपाईँको सुझाव भयो गुरुलाई।
लाइफ ड्यामेजको रोड जहाँ खतम हुन्छ त्यहाँबाट लाइफ बिल्डिङको रोड सुरु हुन्छ र त्यो होस् भन्ने उहाँको कामना होला।
हजुर,
अब हेर्नुहोस्, मैले मेरो त यो बसाइ जोरपाटी हो, तपाईँलाई थाहा छ, त्यहाँ थिएँ।
हो हो, म यहीँनिर रोक्न चाहन्छु हजुरलाई। बाबासँग आज पहिलोपटक भेट भयो हजुरको है, पहिलोपटक भेट भयो, कस्तो भयो भेटघाट, कस्तो भयो पहिलो भेट?
अनि म रमाइलो एउटा कुरा गर्छु, हो फर्स्ट टाइम भनिहाल्छु म, सर्टकटमा भनिदिन्छु, किनभने बाबाको दाँतले हैरान पारेको छ भन्ने कुरा सुनेको छु दुखेर।
हो,
पहिला उहाँलाई औषधि दिउँ, त्यसपछि अरू कुरा गरौँला। अब म जोरपाटीमा बस्ने मान्छे, समाजमा चिनिएका गनिएका मानिएका सेलिब्रेटी भएका व्यक्तित्व प्रतिको स्वाभाविक रूपमा अट्र्याक्सन हुन्छ नि। उहाँ पनि एउटा सोसल सेलिब्रेटी, देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एकदम चर्चित भइरहनु भएको छ।
हो,
अब यहीँ नजिकको तीर्थ हेला भने जस्तो यहीँ सुन्दरी जल आइन्छ, अनि सुन्दरी जलको सुन्दर पानी पनि, मिठो पानी पनि खाइन्छ। अनि बाबालाई एकचोटि किन नभेट्ने भन्ने मनमा हुटहुटी थियो। तपाईँले संयोगको चाँजो पाँजो मिलाउनु भयो। म रोटी खस चिल्लो मिठो, कुरा खस्रो मिठो, पिठ्यौँ पछाडि कुरो गर्दिनँ। म एउटा मार्क्सिस्ट मान्छे हो, त्यसकारण म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, रिलिजनमा त्यति विश्वास नगरौँला। मेरो डाइलेक्टिक मेटेरियलिजममा विश्वास हुन्छ, म भौतिकवादी मान्छे हो। तर पनि म के भन्छु भने उहाँको जुन ढङ्गको एउटा सोसियल अट्र्याक्सन छ, जसरी उहाँले विषयवस्तुलाई प्रस्तुत गरिरहनु भएको छ। अब हेर्नु न, उहाँको विषयमा सिनेमा बन्यो, अस्ति के कन्सर्ट पनि गर्नुभयो क्यारे होइन, भनेपछि हो लाइफ ड्यामेज कन्सर्ट भनेर ठुला ठुला पोस्टर पनि निर्माण भयो।
हजुर, लाइफ ड्यामेज कन्सर्ट।
त्यसकारण बाँकी दिपेन्द्र सर र उहाँले भन्नु होला, कुराकानी गर्दै जाउँ।
अवश्य,
र एउटा कुरा तपाईँ याद गर्नु होला, संसारमा पोलिटिक्स निरपेक्ष हुँदैन, त्यहाँभित्र सोसियल भ्यालुजहरू हुन्छ, त्यसको रुट कज खोज्नुपर्छ। जस्तो उहाँले भन्नुभयो अब एउटा खुसी मन्त्रालय, इन्टरटेनमेन्ट मन्त्रालय चाहियो भन्नुभयो।
हो,
अब मान्छेको होल जीवन नि क्वेस्ट अफ ह्याप्पिनेस हो कि जस्तो लाग्छ कि मलाई।
त्यसको लागि लबिङ गर्नु चाहिँ गर्नु न। तपाईँ नेकपाको नेता भएको कारणले नेकपाकै बहुमतको सरकार छ, लबिङ गर्नु चाहिँ गर्नु।
हेर्नुहोस्, बर्ट्रेन्ड रसेलको एउटा कुरा तपाईँ नभुल्नुहोस्, उहाँले भन्नुभएको छ, उहाँ त नोबल लरिएट, तर कहिल्यै खुसी हुन नसक्ने रे कि लाइफमा। उहाँले अन्तिममा के निष्कर्ष निकाल्नुभयो भने ब्रिटेनको खुङ्खार भनौँ न अहिलेको शब्दमा, उहाँले लाइफ ड्यामेज भने जस्तै खुङ्खार दार्शनिक, टप दार्शनिक बर्ट्रेन्ड रसेलले के भन्नुभयो भने चिहान घाट पुग्नु अगाडि, चिहान घारी पुग्नु अगाडि मान्छेको अन्तिम इच्छा भनेको जीवनमा उसले मापदण्ड राख्छ, नाप्छ म कति खुसी भएँ भनेर। त्यसकारण त्यो खुसीको मापदण्ड नि सर्वै सर्वा रहेछ। हामी खुसी हुन सक्नुपर्छ, हाँस्न सक्नुपर्छ।
म बाबासँग आउँछु। हजुरले देशको राजनीतिक स्थिति यस्तो भइराखेको बेलामा राजनीतिक दलका नेताहरूलाई सरकारलाई सुझाव नदिएर मनोरञ्जनात्मक गराउने काम अलिक बढी गर्नुभयो, किन होला?
अब यो कस्तो भयो भने यो मैले धेरै पुरानोदेखि देखेँ, यहाँ धेरै आउरे आए साउरे आए भाउरे आए, यो गर्ने केही होइन कि यो दानव जस्तो लाग्छ मलाई त। अब हेर्नु उनी भइदिए अब यो आइसल्यान्ड अघि नै भनिसक्यो, स्विजरल्यान्ड भइसक्नु पर्ने ठाउँ थियो, नेपाल ब्युटिफुल कन्ट्री भनेर विदेशी यहाँसम्म घुम्न आउँछन्।
हो,
यस्तो राम्रो नेचरमा हामी बाँचेका छौँ र यो नेचरलाई चाहिँ अब एकदम दुर्गन्धित बनाइदिने चाहिँ यिनीहरूको काम हो जो उच्च पदमा बसेका छन्।
हजुर,
र अब यिनीहरूले गर्दै गर्दैन भन्ने 100% छ। अब भोलि नै म पनि त्यो ठाउँमा पुगेँ भने मेरो पनि सायद विचार बदलिन्छ होला सायद, किन मैले पनि सात पुस्ता पार्नलाई राख्नुपर्छ।
हजुर,
अब यो बन्दैन, यो रुल्स, यो विचारै हुँदै हुँदैन।
नयाँ आएर त बनाउन सक्छ नि।
मैले पहिल्यै भनेको छु,
हजुर,
यसमा सांसद भनेकै 17 वर्षको हुनुपर्छ, प्रधानमन्त्री 25 वर्षको, राष्ट्रपति 30 वर्षको, 40 वर्षपछि त्यसको खारेज, खानै नपाउने, त्यस्तो सिटमा उठ्नै नपाउने हुनुपर्छ। र नयाँ जेनेरेसनको मान्छे प्रधानमन्त्री हो भने उसको दिमाग पनि नयाँ। तपाईँ साउथ कोरिया कि दक्षिण कोरियाको देख्नुभयो राष्ट्रपति कतिको छ?
काम पनि नयाँ हो,
उसले अमेरिकालाई हल्लाइदिएको छ, उत्तर कोरिया किम जोङ हो, त्यस्तो हुनु पर्यो नि त।
उत्तर कोरिया किम जोङ उन। अनि बाबा साँच्ची बुद्धि बङ्गाएर आएको हुँदैन नि त 17-18 वर्षमा त।
अब उसले देश चलाइरहेको छ, अमेरिका हल्लाइदिइरहेछ होइन, त्यस्तो हुनु पर्यो क्या।
पोलिटिक्स छिर, पोलिटिक्स छिर, पोलिटिक्समा नजानु
त्यो नत्र यो तपाईँको चाहिँ के छ भने अब यो हामीले धेरै देखिसक्यो क्या, वाक्का लागिसक्यो मलाई यस विषयमा त होइन। यो त अब नजानी गाउँको बाटै नसोध्ने भन्ने भइसक्यो मलाई।
हो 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 हो।
अब आफैले वाक्का लागिसकेपछि त सिद्धिगयो नि।
अब यहाँले जुन नयाँ फिल्म खेल्दै हुनुहुन्छ, लाइफ ड्यामेज भन्ने नै फिल्म, त्यो फिल्ममा चाहिँ कस्तो रोलमा खेल्दै हुनुहुन्छ?
अब यसमा चाहिँ रोमान्टिकै छ लाइफ ड्यामेज, सबैलाई चाहिँ खुसीको लहर।
हजुर
अब यस्तो राजनीतिक पक्षदेखि लिएर साराले अब एकदम दुर्गतित बनाएको खण्डमा सबै निराश छन् अहिले, र यिनीहरू खुसी हुन्, अब हाम्रो चाहिँ दाजुभाइहरू खुसी हुन् भनेर चाहिँ मैले चाहिँ यो लाइफ ड्यामेज फिल्म बन्ने अब होला, अब बन्दैछन् भनौँ, अब स्क्रिप्ट त बनेको छैन, ट्राई गर्दैछौँ, गरेको छैन त्यो पनि मैले होइन।
हजुर हजुर त्यसमा सम्झौता चाहिँ गर्नुभयो? ए
अब म विचार गर्छु पहिला भनेर भनिरहेको छु।
हजुर।
कन्सेप्टमा छ।
मेरो कन्सेप्टमा चाहिँ त्यो अब हेरौँ अब के हुन्छ त्यो त।
अब यति बेला सामाजिक सञ्जालमा बाबालाई हेर्ने, मन पराउने तमाम संसारभरिका नेपाली दर्शकहरू हुनुहुन्छ।
हजुर
दर्शकहरूले असाध्यै सकारात्मक भाव राख्नु भएको छ, वाउ बाबा भन्नुहुन्छ, भेट्न आउने इच्छा व्यक्त गर्नुहुन्छ होइन।
हजुर।
यहाँ चाहिँ कस्तो छ हजुर, कुटीमा भेट्न आउनेहरूको भिडभाड कस्तो छ? भेट्न आउन चाह्यो भने के गर्नुपर्छ, कसो गर्नुपर्छ?
अब उहाँहरू भेट्न आउनुहुन्छ, अब बाबा भनेर भेट्न आउनुहुन्छ, बाबा अब रमाइलो हुनुहुँदो रहेछ हजुर, अनि तपाईँको चेहरा चाहिँ एकचोटि हेर्नै पऱ्यो, फेस कस्तो हुनुहुन्छ, जे हो त युट्युबमा हेर्दा त अर्कै हुनुहुन्छ, यहाँ चाहिँ अर्कै हुनुहुन्छ बाबा।
हजुर
अब टाढा टाढादेखि धेरै धेरै टाढा नेपालको अधिकांश कुनामादेखि लिएर इन्डियादेखि लिएर अब अहिले विदेशीका हाम्रा दाजुभाइहरू जति पनि छन् भक्तजनहरू, उहाँहरू पनि बाबा म आउँछु है हजुरलाई फर्स्ट नै घर नगइकन हजुरलाई पहिला भेट्न आउँछु म, हाम्रो अब हजुर एकचोटि लाइफ ड्यामेज भइरहेछ मेरो, विदेशी गएको मान्छे जस्तो लाइफ ड्यामेज केमा हुन्छ त, प्रत्येक कुरामा लाइफ ड्यामेज छ।
हजुर
मान्नु तपाईँकै मिडिया माथि गएन भने तपाईँको लाइफै ड्यामेज होइन।
ड्यामेज छ अवश्य हो,
एउटा पत्रकारको चाहिँ लेखन राम्रो भएन भने उसकै लाइफ ड्यामेज भइरहेछ हो, उस विषयमा माथि बोलिदिनेको पनि लाइफ ड्यामेज।
लाइफ ड्यामेज हो।
अब लभ ट्राजेडी पऱ्यो त्यो पनि लाइफ damage.
life damage,
ठुल्ठुलो कमसेकम बिजनेस घाटा पऱ्यो, ऊ खपर हात लाएर उफ मस्त लस भयो मेरो, लाइफ ड्यामेज छ।
life damage,
हजुर
अब काहीँ फाटा लड्यो खुट्टा भाँच्यो लाइफ ड्यामेज। उताबाट आएको गाडीले आफूलाई हानिदियो भने अर्को लाइफ ड्यामेज। सबै जिन्दगीमा एउटा भनौँ न भात खाँदाखेरि पनि चम्चाले अब त्यो हात पोल्छ नि, त्यो पनि एउटा लाइफ ड्यामेज हो क्या।
हजुर
त लाइफ ड्यामेज जहाँसुकै छ, अब यो चाहिँ फ्लपै हुँदैन, यो लाइफ ड्यामेज जसलाई पनि लागु छ। एउटा म बाहिर जान लाग्छु, अब कमिजको बटन लाउँदा लाउँदै फुत्क्यो भने म त्यो ठाउँमा पुग्न सकिनँ भने त बटन सिलाउने टाइम लाग्यो नि, तर
हजुर
life damage.
मैले त्यति 1 घन्टाको अथवा 5 मिनट अथवा 2 सेकेन्ड 15 सेकेन्डमा कति बटन सिलाउन सकिन्छ, त्यो बटन सिलाउन चाहिँ उहाँ टाइम आउट भइसक्यो भने त्यो पनि लाइफ ड्यामेज।
हो, ड्यामेज हो,
त्यो सबै अब फेल हुनु, पढ्नु, लेख्नुदेखि लिएर कुनै पनि चिजलाई घाटा पर्नु नै लाइफ ड्यामेज हो।
लाइफ ड्यामेज। हजुर
त्यस कारण नि लाइफ ड्यामेजलाई याद गरेर सफलताको मार्गमा जाओस्। ए मेरो लाइफ ड्यामेज होला, अब मैले राम्रोसँग पढ्नु पर्यो होइन। ए मेरो लाइफ ड्यामेज हुन्छ, म लभ ट्रेजेडीमा पर्नु भएन। ए मेरो लाइफ ड्यामेज हुन्छ, म ठुल्ठुलो बिजनेस गर्दाखेरि मैले विचार गर्नु पर्यो।
हजुर
ए मेरो लाइफ ड्यामेज हुन्छ, स्पिड मोटरसाइकल जानु भएन, गाडी जानु भएन, क्लेभर हुनु पर्यो।
हो।
हो, कुनै पनि क्षेत्रमा भनौँ न, कुनै पनि क्षेत्रमा लाइफ ड्यामेजको जरुरी छ र यसलाई चाहिँ चिन्तन मनन गर्ने लाइफ ड्यामेज चाहिँ यस्तो रहेछ र यसलाई सफलता पारोस् भन्ने सोचले नै चाहिँ मैले यो लाइफ ड्यामेजको चाहिँ बहुत ओड राखिदिएको छु। यो चाहिँ मैले बहुत बहुत विचार गरेर राखेको हो बच्चैदेखिको।
धेरै दामी।
दुई चार दिन अगाडि मात्रै एउटा ट्रोल आयो कि मजाले भाइरल भइरहेको थियो, कहाँबाट बिचमा यो रवि लामिछाने आएर लाइफ ड्यामेज भयो भन्ने एउटा ट्रोल आयो।
हजुर भइरहेको छ नि, उसको पनि त लाइफ ड्यामेज छ नि, छैन?
हजुर यो ट्रोल थाहा थियो हजुरलाई? थाहा थियो?
अब यो त मलाई थाहा छैन उहाँको विषय।
थाहा छैन।
उहाँको विषय अब म कसलाई चिन्दै चिन्दिनँ, अनि त्यही त हो नि, म आफू मात्रै रोमान्टिक हो, मेरो लाइफमा चाहिँ म रोमान्टिक, म अरूलाई रोमान्टिक मात्रै। अब को के गर्छ को के गर्छ, अब धेरै मैले अघि नै भनिनँ, यस्ता कुराहरू धेरै आउँछन्, यो सम्बन्धी म अब जान्दै जान्दिनँ क्या।
हजुर हो
अब मैले न कहिले राजनीति गरे होस् न के गरे, म त एउटा सिम्पल बाबा हो, धर्म विषयमा मात्रै मलाई थाहा छ र धर्मको विषयमा जो अगाडि बढ्छ त्यसले सफल पाउँछ।
हजुर
अब विभिन्न किसिमको अब यस्ता के चिज चल्न थाल्यो भने कसैले सफलता पनि पाउला नपाउला होइन, त्यो आफ्नै ठाउँमा छ। म त सबैलाई यही भन्छु कि प्रोग्राम हेर, रमाइलो गर, लाइफ ड्यामेज हुनुबाट बच, म यही चाहन्छु।
हजुर। हामी हाम्रा दर्शकहरूलाई हजुरको सन्देश प्रवाह गर्न चाहन्छौँ, के सन्देश दिन चाहनुहुन्छ संसारभरका हाम्रा दर्शकहरूलाई?
संसारभरका दर्शकबिनहरूलाई म यही भन्न चाहन्छु कि राम्रो कामतिर लाग्नु, आफूले आफूलाई पहिला हेर्नु, आफूलाई नहेरिकन आफू नबाँचिकन अरूलाई बचाउन सक्दैन। पहिला आफू बच अनि अरूलाई बचाऊ।
आफ्नोबाट कसैलाई एउटा सानो क्षति पनि हुन नजाओस्, त्यो चाहिँ म भन्न चाहन्छु। र प्रगतिको मार्गतिर लाग। अब आउने समय धेरै जटिल छ बाँच्नको लागि। पहिला त पानी रोटी खोले खाएर बाँच्ला, अब त कहाँ खानु, त्यो पनि पाउन गाह्रो छ। विचार गरेर चल्नु, बस यति मात्रै म भन्न चाहन्छु।
हस्, म इन्जिनियर कँडेल सरकोमा आउन चाहन्छु। कँडेल सर, बाबालाई आएर भेटिसके पछाडि कस्तो किसिमको ऊर्जा मिल्यो
ल भयो है मेरो त।
होइन, ऊर्जा भन्दा पनि म 2 मिनट मात्रै लिन्छु, म्याक्सिमम् दुई मिनट होइन।
यहाँलाई? बाबा पन्ध्र हुन्छु बाबा।
राजनीतिक कुराहरू नगर्दा म 2016मा रिपोर्टर्स क्लबमा प्रेस कन्फरेन्स गरेर मैले मिनिस्ट्री अफ ह्याप्पिनेस चाहिन्छ भनेको छ, तपाईँले पनि हेर्नुभयो भने त्यो पाउनुहुन्छ। यसको मतलब चाहिँ के हो भने हजुरको सुख र खुसी फरक कुरा हो होइन।
हजुर।
अहिले तपाईँ यहाँ कुटी भनौँ यसलाई, उहाँको निवास भनौँ, तपाईँ आउँदाखेरि गाडी यहाँ आएन अथवा उहाँसँग गाडी छैन, उहाँसँग टिभी छैन, उहाँसँग एसी छैन, यो सुखका भौतिक कुराहरू हुन् होइन।
हो। हो।
तर उहाँलाई जति मैले अहिले खुसी देख्छु नि, त्यति खुसी मैले नेपालमा अहिलेसम्म कसैलाई पनि देखेको छैन।
ती महल हुनेहरू, 5 तारे घर, बिल्डिङ जस्ता घर हुनेहरू पनि खुसी छैनन्।
नो, त्यो सुख हो। अहिलेको इन्टरभ्यू सायद तपाईँले नेपालको टप मिनिस्टरलाई तपाईँले 5 स्टार होटलमा मसँग लिन सक्नुहुन्थ्यो होला होइन।
हो।
त्यो सुख भौतिकवादमा आधारित फेसिलिटी भनेको सुख हो। अहिले नेपाल त्यता मात्रै कुदेको देख्छु मैले चाहिँ, तर खुसी भन्ने चिज तपाईँले उहाँको अनुहारबाट देख्नुहुन्छ।
हो। हो, प्रेजेन्टेसनबाट देखिन्छ।
र मैले उहाँलाई नै भने खुसी मन्त्रालय नेपालमा 1 2 3 हुन्छ हुन्छ हुन्छ।
त्यो मन्त्रालयको मन्त्री नै तपाईँ हुनुहुन्छ कि क्या हो?
खुसी मन्त्रालय भएको दिनमा उहाँलाई मैले प्रस्ताव गर्न कि म राजनीति होइन, खुसीको लागि उहाँले दिने सजे खुसी हुनु पर्यो क्या मान्छे, सुख होइन।
होइन। हो हो हो।
मैले यसको लागि अनुरोध गर्दै यो कार्यक्रम तपाईँको हातमा जानु।
हुन्छ, म अब अन्त्यमा पुण्यजीकोमा आउँछु, अन्त्यमा।
अन्तिममा अब श्री गणेश बाबाले गर्नु हो, मैजारो म गर्छु। दिपेन्द्रजी, उहाँले बाबाले बुलन्द अभिव्यक्ति दिइसक्नु भएको छ। मेरो भनाइको मतलब यति हो कि अहिले गएर नथु खैरे कुडा कर्कट झार पत्कर भनेर डम्पिङ साइडमा हालिएका जनताहरू सबभन्दा शक्तिशाली हुन्छन् भन्ने कुरोको अभिव्यक्ति यहाँ धेरै लामो, अब फेरि बाबालाई भनेको होइन, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस गर्नेहरूले पनि यो कुरा छिचोल्न सक्दैनन्। अब यहाँ के छ भने जस्तो उहाँ अघोर साधना गर्नुहुन्छ, यो एउटा तामसिक विद्या हो, यो विशेष विद्या हो भनेर यसलाई मान्छेले यसरी इन्टरप्रिटेसन गर्छन्। यद्यपि म भौतिकवादी हुँ, यसको बारेमा यसको एक्जिस्टेन्समा म डिबेट गर्छु, डिसएग्री गर्न सक्छु। अर्को कुरा के छ भने उहाँले कति मिठो कुरा गर्नुभयो, बाबाले पनि त्यो कुरामा जोड दिनुभयो। आज मान्छेको ओठबाट हाँसोको गुलाब फक्रिन छोड्यो। मान्छेको, तपाईँ हेर्नुहोस्, मान्छेको खुसी भनेको एक मुखे रुद्राक्ष जस्तै दुर्लभ भयो, स्यालको सिङ जस्तै हरायो, कालो बिरालोको स्याल के अरे कालो बिरालोको साल जस्तै भयो। कहाँ गयो त्यो खुसी? मान्छे किन हाँस्न छोडे? कृत्रिम हाँसो हाँस्छन्, हुँदा हुँदा रुँदा पनि ग्लासरिन आँसु झार्न थाले अहिलेको मान्छेले। त्यसकारण मान्छेहरू कृत्रिमतामा गए, हाइब्रिड संस्कृति हुर्कियो। यस्तो बेलामा अब सायद बाबाजीले भन्न खोजेको लाइफ ड्यामेज अहिले भइरहेको छ, तर भोलिको पोलिटिक्सले, भोलिको समाजले, भोलिको यो विश्वले लाइफ ड्यामेज कन्ट्रोल गर्नेछ, त्यो मेकानिजम बन्छ।
यो एउटा व्यङ्ग्यात्मक वर्ड हो, लाइफ ड्यामेज नबनाऊ है, राम्रो बनाऊ भनेर
अरे बाबा, यो त
एक्ज्याक्टली
सङ्केत दिनुभएको हो।
लाख रुपियाँको वर्ड हो, यो ठुलो
यो स्लोगन हुन्छ
हजुर।
टर्मिनोलोजी हो।
हरेक कुरामा ड्यामेजसँग जोडिन्छ, वाइड बडी ड्यामेज
ड्यामेज कन्ट्रोल हुन्छ।
हो।
यो पनि यहाँ जोडिन्छ। त्यसकारण यो लाइफ ड्यामेज भन्ने वर्डलाई एउटा कन्ट्रीलाई एम्पावर गर्न सुरुवात गर्ने उहाँलाई धेरै धेरै धन्यवाद होइन।
तपाईँलाई नै एउटा प्रश्न म राख्छु, तपाईँको वाइट बडीको समुद्रभित्र तपाईँले ओइल अथवा एटलान्टिक ओसन जस्तो छ तपाईँको वाइट बडी रूपी यो समुद्र, त्यसबाट ओइल निकाल्नुहुन्छ कि झिङ्गे माछा निकाल्नुहुन्छ?
मैले निकाल्ने माछाको नाम बाम हो होइन। बामको माछा पछार्छु भनेपछि कमेन्ट आयो, हेर्नु, जाली फुट्ने गरी हान भनिदियो एउटाले।
यो यसो गरौँ, यो विषयमा थप कुराकानी दुईजनासँग छुट्टै गरौँला। अहिले यहाँ बाबाको समय पनि छैन, प्लस बिरामी पनि हुनुहुन्छ।
छैन ल,
बाबालाई केही क्वेसन छ?
क्वेसन छैन। पुण्यजी लभिङ गर्नुहोस्, मिनिस्ट्री अफ ह्याप्पिनेस चाहियो,
हो।
हजुर,
बाबा नेतृत्व लिन तयार हुनुहोस्।
ल, अन्तमा म बाबालाई एउटा प्रश्न गर्न चाहन्छु।
ल
हजुर एकदमै एउटा कुटीमा बस्नु भएको छ, त्यहाँ बसाइ पनि कष्टकर जस्तो देख्यौँ हामीले।
हजुर,
हजुरको जीवन स्तरलाई परिवर्तन गर्नलाई केही सहयोग गर्नुपर्ने छ कि छैन? हामी दर्शकहरूको तर्फबाट केही सहयोग आवश्यक छ कि छैन हजुरलाई?
अब मलाई त छ, धेरै नै सहयोग छ। अब म यस्तो कठिनाइ छ, खोलाको छेउ छ, मसान घाट छ, म त त्यही पनि ह्याप्पिनेस छु।
हजुर। हो।
अब मेरो लागि चाहिँ अब भनौँ न बुढेसकालको लागि
That's a happiness.
हो।
हुन त अब म जस्तै ठुलो पदवी काहीँ केही त्यस्तो मैले चान्स पाएँ भने पनि म जुन स्तर छु, जुन कपडा छु त्यही मैले होइन।
यसमै रमाउनुहुन्छ। हजुर।
म यदि बाबा भएर पनि म अरूलाई हेल्प गर्छु हैन, र पछिको दिनमा पनि म अझ त्यो ठाउँमा पुगेँ भने अझै हेल्प गर्न चाहन्छु क्या।
हजुर, हो, हजुर हजुर
र म जस्तो खाली छु, म खाली नै हात आएर खाली नै हात जानेछु।
हजुर।
र यदि कुनै पनि व्यक्तिहरू, कुनै पनि दाजुभाइ दिदीबहिनी देशमा जति पनि छन्, ल बाबा तपाईँले यो गर्नु पर्यो भन्यो भने ओके, म त्यसमा
अलेक्जेन्डर पनि खाली हात नै गए।
ओके।
भनेपछि हजुरलाई कसैले सहयोग गर्न चाह्यो भने सहयोग गर्न सकिन्छ, हजुर सहयोग लिन तयार हुनुहुन्छ।
हजुर
तपाईँको मिडिया 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो छ।
हजुर,
यो कुरालाई संसारभरि सम्प्रेषण गरिदिनु।
अवश्य हामी पुर्याउनेछौँ, हाम्रा संसारभरका दर्शकहरूमाझ पुर्याउनेछौँ। यो महत्त्वपूर्ण समय प्रतिकूल स्वास्थ्यका बावजुद पनि हामीले बाबालाई दुःख दियौँ, हाम्रो अनुरोधलाई स्वीकार गरेर समय दिनुभयो। दुईजना दिग्गज व्यक्तिको बिचमा हामीले राखेर कुराकानी गर्ने यो एउटा सुवर्ण अवसर पायौँ। हामी निकै नै आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यहाँप्रति व्यक्त गर्ने शब्द नै छैन। यो समयको लागि हामी एकदमै आभारी छौँ बाबा।
जय शम्भु, धन्यवाद सर, जय हो,
ल नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू
जय।
हस्, thank you.
तिनैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरेर पुण्य गौतम अघोरी बाबा र इन्जिनियर दिपेन्द्र कँडेलसँग गरिएको यो एक्सक्लुसिभ कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र बाबालाई सहयोग गर्न चाहने तपाईँमा त्यो इच्छा छ भने कृपया लेखिदिनुहोला। सहयोगको लागि हामी विस्तृत विवरण डिस्क्रिप्सनमा प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा हुन्छौँ। नमस्कार।